प्रथमपल्ट अस्ट्रेलिया यसरी आउन पायो। मेलबर्नमा कार्यक्रम थियो हाम्रो 4 तारिक। मेलबर्नको कार्यक्रम एकदमै रमाइलो भयो र त्यो पछाडि अब यो अहिले सिड्नी आएका छौँ। सिड्नीमा पनि ब्यान्डसँगै छौँ र एकदमै रमाइलो भइरहेछ। अब म सायद 28 तारिकसम्म चाहिँ बस्छु होला अस्ट्रेलिया। त्यो बिचमा मेरो अन्य ठाउँ पनि कार्यक्रम हुने तय भएको छ। यही हो खास कुरा।
हजुरलाई यहाँ हजुरको अपकमिङ म्युजिक प्लानहरू के छ त?
अपकमिङ म्युजिक प्लानहरू अब मुभीमा कम्पोजिसनहरू पनि गरिरहेको छु होइन, अनि मेरो सोलोजहरू पनि रिलिज हुन लागेको छ, अलिकति अब समय चाहिँ लाग्छ।
हजुर,
आउँछ।
हजुरको अस्ट्रेलियन यात्रा कस्तो भइरहेछ?
नमस्कार। भर्खरै हामी मेलबर्न, म चाहिँ खास एडिलेड नेपाल फेस्टिभलदेखि नै अस्ट्रेलियामा छु र मेलबर्नको प्रोग्राममा चाहिँ मैले पुष्पन प्रधान एन्ड बानी ब्यान्ड तथा स्याडोजसँग हामी जोइन भएरै प्रोग्राम गऱ्यौँ। त्यहाँ एकदमै राम्रो रेस्पोन्स आयो। त्यस पछाडि चाहिँ अहिले सिडनीमा आइपुगेको छौँ। हामी सेम टिम छौँ र डिफ्रेन्ट जेनराहरूको चाहिँ एउटा सम्मिश्रण रहेको छ र अब सिडनीको क्राउड भन्नै पर्दैन, म पहिला पनि यहाँ सिडनीमा प्रोग्रामहरू भइरहेको हो र एकदमै रमाइलो हुन्छ होला जस्तो लागिरहेको छ। हाम्रो 10thको प्रोग्राम चाहिँ म चाहिँ एकदम एक्साइटेड छु।
हजुर।
नमस्ते, म स्वप्निल, the shadows नेपालबाट। हामी यो शुक्रबार नै मेको 10मा चाहिँ सार्क होटलमा बजाउँदैछौँ। सो सबैजना आएर सपोर्ट गरिदिनुहोस्। अस्ति भर्खर मेलबर्नमा एकदमै राम्रो भएको थियो। सो अस्ट्रेलिया जहिले अहिले अस्ट्रेलिया त सेकेन्ड होम जस्तो भइरहेछ, 3-4 महिना 3-4 महिनामा आउने भइरहेछ। So it's all because of your support. Please आइदिनु होला। काली दाई हुनुहुन्छ, पुष्पनजी हुनुहुन्छ, हामी डिफ्रेन्ट जनर को मान्छेहरू चाहिँ एउटै स्टेजमा बजाउँदैछौँ। सो तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट मान्छे क्याटेगोरिकली पनि पाउन सक्नुहुन्छ त्यो इभेन्टमा चाहिँ। And we definitely looking for a very good event. Please आउनु होला।
हजुर नमस्ते, म कोमलराज पाठक। यही शुक्रबार हुन गइरहेको मे 10मा सार्क होटलमा 7 बजेबाट प्रोग्राम सुरु हुँदैछ। The Shadows Nepal, Pushpan Pradhan and band with Kaliprasad Baspakota. हामी सबैजना टिमहरू सबैजना लागिरहेको छौँ यो इभेन्टलाई सक्सेस गर्न, किनभने हामी हाम्रो मन मुटु धन सबै जित्यो भने पनि एउटा नेपाल र नेपाली भनेर हामी चिनिन्छौँ र नेपाली म्युजिकले हामीलाई एउटा चाहिँ हामीलाई एट्याचमेन्टको एउटा आभास दिन्छ। तपाईँहरूलाई पनि हाम्रा यति गहकिला चाहिँ सिङ्गरहरूलाई सपोर्ट गरिदिन आइदिनुहोस्, नेपाली म्युजिकलाई माया गरिदिन आइदिनुहोस्, कन्सर्टमा आइदिनुहोस्, त्यसको एउटा पार्ट भएर यो नेपाली म्युजिकलाई एउटा चाहिँ सपोर्ट गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।